Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु प्रेम गीत 3 र छक्का पन्जा 3 को टोटल बक्स अफिस कलेक्सन कति भएको छ र प्रेम गीत 3ले छक्का पन्जा 3 को टोटल बक्स अफिस कलेक्सनलाई रेकर्ड ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने बारेमा सबै अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला। र हजुरलाई थाहा नै छ कि छक्का पन्जा 3 नेपालको सबैभन्दा बढी बक्स अफिस कलेक्सन कमाउने मुभी थियो र मुभीले 18 करोड कमाउन सफल भएको थियो र नेपालमा अहिलेसम्म 18 करोड बक्स अफिस कलेक्सन कोही मुभीले कमाएको थिएन र छक्का पन्जा 3ले नेपालमा रेकर्ड ब्रेक कमाई कमाउन सफल भएको थियो। अब प्रेम गीत 3 पनि आउँदै गरेको छ भने अब छक्का पन्जा 3 को रेकर्ड ब्रेक गर्नको लागि प्रेम गीत 3 पनि रिलिज हुँदैछ भनेपछि प्रेम गीत 3 मा हजुरले VFX धेरै नै दमदार छ भने मुभीमा एक्सन सिनको तारिफ गर्न धेरै नै कमी लाग्छ, किनभने एक्सन सिन हजुरले बलिउडसँग टक्कर दिन लागेको जस्तो छ र मुभीमा प्रदीप खड्काको लुक्स चाहिँ धेरै नै दमदार देखिएको छ र मुभीको स्टोरी लाइन त धेरै नै हाई लेभलको सम्मको मुभी बनेको छ र प्रेम गीत 3 को लागि त धेरै मान्छेहरू एक्साइटेड हुनुहुन्छ। र मुभीको बक्स अफिस कलेक्सनको कुरा गर्दा फिल्मको 20 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन कमाउन सक्छ र मैले बक्स अफिस कलेक्सन प्रिडिक्सन मात्रै गरेको छु र मलाई लाग्छ कि प्रेम गीत 3ले छक्का पन्जा 3 को रेकर्ड ब्रेक गर्न सक्छ जस्तो लागेको छ र मुभीको धेरै मान्छे एक्साइटेड हुनुहुन्छ भनेपछि मुभीलाई धेरै नै बक्स अफिस कलेक्सनमा धेरै नै राम्रो असर पर्न सक्छ र हजुर कति एक्साइटेड हुनुहुन्छ प्रेम गीत 3 को लागि तल कमेन्ट गर्न सक्नुहुन्छ भने छक्का पन्जा 3 मुभीको रेकर्ड ब्रेक गर्न सक्छ प्रेम गीत 3ले कमेन्टमा आएर मलाई भन्न सक्नुहुन्छ भने आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने यसलाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।